फेरि भन्नुहोस् त।
हजुर हजुर, त्यो बिफोर लास्ट इयर कहिले त्यो सिलगढीको पुरो बाटो ब्लक भयो नि, त्यस्तै टाइमको अलि अगाडि चाहिँ पुरा अल्ट्रासाउन्ड गरेर 7 पोइन्ट समथिङको स्टोन छ, तपाईँले छिटो गरिहाल्नु भनेर चाहिँ एडभाइस गर्नुभयो डक्टरले।
हजुर। ए हजुर हजुर
सो that त्यहाँदेखि सिलगढी गएर डक्टर नायककोमा गएर चाहिँ एपोइन्टमेन्टहरू सबै मिलाएर आएको हो।
हजुर
अन्त जाने टाइममा चाहिँ त्यो बाटो पुरै भत्किने 3, 4, 5, 6 महिना जस्तो भत्किनै रहेको।
हजुर
अन्त त्यतिकै डिस्टर्ब भएर चाहिँ जान सकिनँ। अन्त मेडिसिन खाएर सबसाइड भएको थियो हो, भएको थियो।
हजुर
हिजो अस्ति 27 मा चाहिँ अलिअलि खाना खाएर चाहिँ त्यहाँदेखि त यति डरलाग्दो पेन भयो, यति डरलाग्दो पेन भयो, अन्त पुरा भमिटिङ भयो 27 नाइटमा।
हजुर हजुर।
त्यहाँदेखि 28मा पनि बिहान पुरा भमिटिङमा म त केही सहनु सकिनँ त्यहाँदेखि।
तपाईँको गल ब्ल्याडरमा ढुङ्गा थियो भने है 7 mm जतिको।
हजुर हजुर, 7 पोइन्ट समथिङ कति एमएमको छ, यो चाहिँ निकालिहाल्नुपर्छ भनेर चाहिँ।
हजुर, निकालिहाल्नुपर्छ। तर त्यति बेला तपाईँलाई किन निकालिदिएन? के प्रब्लम भएको थियो?
होइन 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 होइन, त्यो स्टोन निकाल्ने एपोइन्टमेन्ट पनि सबै मिलाएर आएको हो।
प्रेसरहरू बढ्यो? हजुर, नायक नर्सिङ होममा।
हजुर, नाइटमा। त्यहाँदेखि जानु चाहिँ बाटोको कारणले गर्दाखेरि जान सकिएन।
हजुर
अन्त त्यहाँदेखि त्यतिकै मेडिसिनले सबसाइड भयो। तर हिजो अस्ति 27 चाहिँ यति साह्रो डरलाग्दो पेन भयो।
हजुर
र अन्त 28मा चाहिँ बिहानै बोकेर, हाम्रोमा त एकदमै बाटो अप्ठ्यारो छ, बोकेर पेसेन्टहरू यताउता गर्नुपर्छ।
हजुर
अन्त नाम्चीमा लिएर चाहिँ ल तिम्रो सबै यहाँनिर ड्यामेज गर्दैछ स्टोनले भनेर।
हजुर। ढुङ्गाले, स्टोनले सबै ड्यामेज गर्दैछ
हजुर हजुर हजुर, पेन्क्रियाटाइटिसमा हुनु स्टार्ट गर्यो होला हुन।
भएछ। त्यो ढुङ्गा, त्यो तपाईँको ढुङ्गा चाहिँ प्यानक्रिएसमा गएछ भन्यो। हजुर, अन्त प्यानक्रिएटाइटिस भयो।
हजुर हजुर हजुर, अन्त हजुर, त्यहाँदेखि अन्त अब यसले किडनीलाई पनि तपाईँको छुन सक्छ र अन्त चाँडै।
त्यहाँदेखि किडनीलाई पनि छोइसकेकै छ नि अलिकति।
हजुर हजुर, अन्त किडनी पनि समथिङ अब ड्यामेज स्टार्ट भएको छ र अहिले नै अब राम्ररी ट्रिटमेन्ट भयो भने तपाईँको क्योर हुन्छ, नभएदेखि भोलि पर्सि अब साह्रो हुन्छ भनेर चाहिँ त्यही एडभाइस गर्नुभयो कि।
हजुर हजुर।
त्यहाँदेखि अन्त इमिडिएटली अघि राति पुरा साह्रो अनकन्सियस जस्तो भयो। अन्त त्यहाँदेखि डक्टरले त्यसो भन्नुभएको छ, म त अनकन्सियस जस्तो थिएँ। र अन्त बिहानै पैसा रुपियाँ बेगर डक्टर कतै एरेन्ज गर्छु म यहाँनिर।
ए
अन्त डक्टर तपाईँकै अब तपाईँकै मेरो तपाईँलाई फोन गर्नु भने चाहिँ मेरो भाइ कान्छा भाइ हो कि।
हुन्छ हुन्छ। हजुर हजुर, उहाँले मैले हामीले केस बिहानै डिस्कस गऱ्यौँ ल।
अन्त ज्यू ज्यू, हवस्, thank you thank you.
हुन्छ, तपाईँको त्यही हो नि, के यो गल ब्ल्याडर स्टोन, त्यो स्टोन चाहिँ तपाईँले टाइममै निकाल्नु भएन।
हजुर हजुर हजुर,
सानो सानो स्टोन चाहिँ यो प्यानक्रियसमा गयो, इन्फेक्सन भयो, प्यानक्रियसदेखि चाहिँ तपाईँको हल्का किडनीमा लागेको छ है।
ज्यू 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 ज्यू, प्याङ्क्रियासमा छिर छिर, हजुर, छिर, हजुर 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 हजुर
ल हुन्छ, अब तपाईँको त्यो ट्रिटमेन्ट गऱ्यो भने कन्ट्रोल पनि भइहाल्छ ल।
हजुर, हवस्, thank you thank you doctor, thank you thank you many many.
ल हुन्छ हुन्छ।